र यो 45वटा क्वेसनहरू मध्ये चाहिँ लगभग लगभग 20 देखि 30वटा क्वेसनहरू चाहिँ सोध्न सक्ने सम्भावना छ है त। नमस्कार साथीहरू, तपाईहरुले एसएसडब्ल्यू फुड सर्भिसको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ, किनभने आजको भिडियोमा चाहिँ मैले एसएसडब्ल्यू फुड सर्भिसमा सोधिने क्वेसनहरूको एकदमै इम्पोर्टेन्ट सेट लिएर आइसकेको छु, जुन सेटमा मैले जम्मा 45वटा क्वेसन हाल्नेछु र यो 45वटा क्वेसनहरू मध्ये चाहिँ लगभग लगभग 20 देखि 30वटा क्वेसनहरू चाहिँ सोध्न सक्ने सम्भावना छ है त। किनभने यो सबै क्वेसन चाहिँ त्यति नै इम्पोर्टेन्ट रहेको छ र यो क्वेसनहरू चाहिँ एक्जाममा आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै नै रहेको हुनाले चाहिँ राम्रोसँग हेर्नु होला। र योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ मैले हाइजिन कन्ट्रोलको चाहिँ 3वटा पार्टमा सबै भोकाबुलरीहरू चाहिँ हालिदिएको रहेछु र आउने भिडियोहरू चाहिँ फुड एन्ड ड्रिङ्कको भोकाबुलरी र कस्टमर सर्भिसको भोकाबुलरी र सँगै बुकहरूको लेसनहरू पनि छिटै नै हाल्नेछु। तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला, किनभने तपाईहरुले एकदमै सुरुदेखि नै फुड सर्भिसको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई धेरै नै हेल्पफुल हुन सक्छ। र ढिला नगरिकन क्वेसनतिर लागौँ है त। क्वेसन नम्बर 1 मा के रहेको छ त भन्दाखेरि सोकुच्युदोकुनो बुनरुइतो ओमोना गेइबुसिचु नो कुमियावासे तोसिते तदासी मोनो वा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ फुड पोइजनिङको वर्गीकरण र मुख्य कारक तत्त्वहरूको संयोजन कुन चाहिँ मिल्छ त अथवा उपयुक्त मिल्ने एन्सर चाहिँ कुन हो त भनेर यहाँ सोधेको छ। अब यसको लागि चाहिँ हामीलाई यहाँ अप्सन दिएको छ र यो अप्सन चाहिँ कसरी दिएको छ त भन्दाखेरि यो यतातिर चाहिँ फुड पोइजनिङको प्रकार दिएको छ र यतातिर चाहिँ त्यो फुड पोइजनिङ चाहिँ के को कारणले हुन्छ त हैन त्यो दिएको छ र यो दुइटैको चाहिँ मिल्छ कि मिल्दैन र मिल्ने एन्सर छान्नुहोस् भनेर भनेको छ। यसको अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ साइकिन सेइसोकु चिउदोकु चाहिँ के को कारणले हुन्छ त? आनिसाकिसोको कारणले हुन्छ भन्ने मिल्छ कि मिल्दैन। अप्सन नम्बर बीले भनेको चाहिँ वैरुसु सेइसोकु चिउदोकु चाहिँ सारोमोनेरा जोकुकिनको कारणले हुन्छ। नम्बर सीमा चाहिँ खागाकु सेइसोकु चिउदोकु चाहिँ साच्युजाइलको कारणले हुन्छ। अब र यसको सही एन्सर भन्नु पर्दाखेरि चाहिँ यो नम्बर सी हुन्छ। यो चाहिँ केमिकल फुड पोइजनिङ हो। केमिकल फुड पोइजनिङ भनेको चाहिँ के को कारणले हुन्छ त? यहाँ चाहिँ के छ अप्सनमा साच्युजाइ भनेको चाहिँ इन्सेक्टिसाइड हो है त, कीटाणुनाशक भन्ने त्यो औषधिहरू हुन्छ त्यो हो। र यसलाई राम्रोसँग बुझ्नको लागि चाहिँ हामी बुकतिर लागौँ। बुकमा चाहिँ के छ त? हाम्रो अप्सन नम्बर एमा के छ त? साइकिन सेइसोकु चिउदोकु चाहिँ के को कारणले हुन्छ त? हाम्रो अप्सनमा के छ त? आनिसाकिसु छ है। तर यहाँ चाहिँ च्योखान सिकेचु सेइदाई चौकिन कारणले र सारोमुनेरा जोकुकिनको कारणले बुदो क्युकिन नादो यो तिनटा कारणले चाहिँ यो साइकिन सेइसोकु चिउदोकु भन्ने फुड पोइजनिङ हुन्छ है त। त्यही भएर हाम्रो अप्सन ए चाहिँ मिस्टेक हो। अप्सन बीमा के छ त? विरुसु सेइसोकु चिउदोकु भनेको चाहिँ के को कारणले हुन्छ त? नोरो भाइरस, इगाता खाएङ विरुसु। यो विरुसु सेइसोकु चिउदोकु के को कारणले हुन्छ त? यो दुईटाको कारणले हुन्छ। तर हाम्रो अप्सनमा के दिएको छ त? सारोमुनेरा जोकुकिन दिएको छ है त, जुन चाहिँ यो भित्र चाहिँ पर्दैन। र हाम्रो अप्सन नम्बर सीमा चाहिँ के छ त? खागाकुसै सोकु चिउदोकु जुन चाहिँ के को कारणले हुन्छ त? सेन्जाई भाँडा धुने लिक्विड, साच्युजाई इन्सेक्टिसाइड, नोयाको कारणले हुन्छ। हाम्रो अप्सनमा पनि के छ त? साच्युजाई भन्ने छ है त। त्यही भएर हाम्रो यो अप्सन नम्बर सी चाहिँ एन्सर हुने भयो। अप्सन नम्बर सी चाहिँ एकदमै सही एन्सर हो है त। अब लागौँ क्वेसन नम्बर 2 तिर। क्वेसन नम्बर 2 मा के रहेको छ त भन्दाखेरि सोकुच्युदोकुनो योबोनी खानसुरु नाइयो तोसिते तदासी मोनो वा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ फुड पोइजनिङ रोकथामको सम्बन्धमा सबभन्दा उपयुक्त एन्सर छान्नुहोस् भनेर भनेको छ। मिल्ने कुरा के हो त छान्नुहोस् भनेर भनेको छ। अब यसको अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ साइकिन नो ओकु वा ओन्दो तो सिचुदो गा हिकुकु नारुतो फुएरु भनेको चाहिँ तापक्रम र आर्द्रता ह्युमिडिटी कम हुँदा धेरैजसो ब्याक्टेरियाहरू बढ्छन्। अप्सन नम्बर बीमा 食品を-15度以下で保存すると細菌は増えないभनेको चाहिँ खानेकुराहरूलाई चाहिँ -15 डिग्री वा सोभन्दा कममा भण्डारण स्टोर गर्दा ब्याक्टेरियाहरू बढ्दैनन् अथवा एकदमै ढिलो बढ्छ। अप्सन नम्बर सीमा चाहिँ निमाइगाई या निकुनादो वा चिउसिन ओन्दो गा 70度で1分以上加熱することが大切ですभनेर भनेको छ। अब निमाइगाई भनेको चाहिँ समुद्री खाना, सी फुड, सिप्पी र मासुहरूको चाहिँ चिउसिन ओन्दो, अब खाना पकाउने बेलामा चाहिँ चाहिने जुन टेम्परेचर हो, सेन्ट्रल टेम्परेचर हो, कति हो त? 70 डिग्रीमा चाहिँ 1 मिनट जति चाहिँ पकाउनु पर्ने आवश्यक हुन्छ। र यो सी चाहिँ गलत हो है त, किनभने यो निमाइगाई, सी फुड र मासु पकाउने बेला चाहिँ जुन सेन्ट्रल टेम्परेचर चाहिन्छ त्यो कति हो त? 75 degree for 1 minute हो है त। र यो जुन 70 डिग्री दिएको छ यो चाहिँ के को लागि हुन्छ त? यो चाहिँ अन्डाको लागि हुन्छ है त। अन्डाको लागि चाहिँ उपयुक्त टेम्परेचर हो, त्यही भएर यो सी चाहिँ मिल्दैन। र यो ए कुरा गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू चाहिँ तातो र ओसिलो भनेको चाहिँ उच्च ह्युमिडिटीमा चाहिँ छिटो बढ्छ है त, कम हुँदैन, एकदमै धेरै बढ्छ। त्यही भएर हाम्रो यो अप्सन ए पनि मिल्दैन। र यो जुन अप्सन बी हो यो चाहिँ हाम्रो सही एन्सर हो है त, किनभने धेरैजसो फुड पोइजनिङ गराउने ब्याक्टेरियाहरूको वृद्धि चाहिँ -15 वा सोभन्दा कम टेम्परेचरमा चाहिँ लगभग लगभग रोकिन्छ र बढे पनि धेरै कम मात्रामा बढ्छ है त। यो चाहिँ याद राख्नु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ र यस्तो क्वेसन चाहिँ आउन सक्छ है त। अब लागौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा के रहेको छ त भन्दाखेरि सेकुचिउदोकु ओ हिकी ओकोसु दाइह्यो तेकिना साइकिन या वाइरुसु नि चुइते तादासी मोनो ओ हितोचु एरान्दे कुदासाई भनेर भनेको छ। र यसले चाहिँ एउटा एक्जाम्पल पनि दिएको छ। नाचुबा नो खाइसुई नो ओन्दो गा आगारुतो साइकिन नो खाचुदो गा खाप्पाचु नि नात्ते ग्योखाइरुई नि चुकिमास। यसको एन्सर के होला त? यसले भन्न खोजेको चाहिँ फुड पोइजनिङ गराउने मुख्य ब्याक्टेरिया र भाइरसहरूको बारेमा कुन सही छ त, एउटा सही एन्सर रोज्नुहोस् भनेर भनेको छ। एक्जाम्पल पनि दिएको रहेछ। गर्मीयाममा समुद्री पानीको तापक्रम बढ्दा यो ब्याक्टेरिया सक्रिय हुन्छ र माछा तथा समुद्री जीवहरूमा टाँसिन्छ अथवा सर्छ। यसको अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ चियोएन बिबुरियो, चियोएन बिबुरियो। अप्सन नम्बर बीमा चाहिँ सेरेउसु किङ। अप्सन नम्बर सीमा चाहिँ औसियोकु बुदो क्युकिन। अप्सन सी को कुरा गर्दाखेरि चाहिँ यो जुन औसियोकु बुदो क्युकिन हो यो चाहिँ मानिसको छाला वा नाकमा पाइन्छ। यो प्राय हातको घाउहरू वा फोहोर हातले चाहिँ खानेकुराहरू चाहिँ छुँदाखेरि चाहिँ सर्छ, त्यही भएर यो मिल्दैन। अप्सन नम्बर बीमा चाहिँ यो सेरेउसुकिन चाहिँ माटो र प्रकृतिमा यो विशेष गरी चाहिँ खानेकुराबाट चाहिँ फैलिन सक्छ। अप्सन नम्बर एमा चाहिँ चियोएन बिबुरियो, यो चाहिँ समुद्री पानीमा बस्ने ब्याक्टेरिया हो जुन चाहिँ गर्मी महिनामा विशेष गरी जुलाईदेखि सेप्टेम्बरसम्म जब समुद्री पानीको तापक्रम 20 डिग्री सेल्सियसभन्दा माथि जान्छ र यो ब्याक्टेरिया धेरैजसो छिटो बढ्छ र काँचो माछा वा सी फुड खाँदा फुड पोइजनिङ गराउन सक्छ है त। त्यही भएर क्वेसन नम्बर 3 को एन्सर चाहिँ अप्सन ए हुन्छ है त। एकदमै राम्रोसँग पढ्नु होला। र यो मैले जुन क्वेसनहरू चाहिँ एक्सप्लेन गर्छु, यो अप्सनहरू पनि एक्सप्लेन गर्छु, यो चाहिँ किन गर्छु त भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा क्वेसन पढ्दा पढ्दै तपाईँहरूले यो तिनवटै थाहा भयो नि त होइन। त्यही भएर हामीले जुन 45वटा क्वेसन एउटा सेट गऱ्यो भने चाहिँ तपाईँहरूले लगभग लगभग 3वटा सेट गर्नुभयो नि त। त्यही भएर चाहिँ तपाईँको चाहिँ आउने चान्सेस चाहिँ बढ्छ है त। अब लागौँ क्वेसन नम्बर 4तिर। क्वेसन नम्बर 4 मा के रहेको छ त भन्दाखेरि कौसा ओसेन निजी ओसेन नो बौसी हो हो तोसिते तादासी मोनो वा दोरेका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ क्रस कन्टामिनेसन र दोस्रो पटकको प्रदूषण जुन सेकेन्ड्री कन्टामिनेसन भन्छन् रोकथाम गर्ने सही तरिका कुन हो त?
भनेर सोधेको छ। यसको लागि चाहिँ हामीले अब अप्सन पढौँ। अप्सन नम्बर एमा के छ त? नामानिकु या नामाग्योखाइरुई नादोनो गेन्जाइर्यो वा रेइजोको नो इचिबान उएनी होकानसुरु भन्न खोजेको चाहिँ जुन मासु वा समुद्री खाना सीफुड जस्ता कच्चा पदार्थहरूलाई चाहिँ फ्रिजको सबैभन्दा माथिल्लो तल्ला टप सेल्फमा राख्ने अथवा भण्डारण गर्ने, यो चाहिँ मिल्दैन। किनभने हामीहरूले पढेको अनुसार चाहिँ हैन काँचो मासुबाट चाहिँ रगत वा पानी चुहिएर चाहिँ अन्य खानाहरूलाई चाहिँ प्रदूषित नबनाओस् भन्नका लागि यसलाई फ्रिजको सबैभन्दा तल्लो बटम सेल्फमा राख्नुपर्छ है त, माथि होइन। अब अप्सन बीमा चाहिँ नामानिकु या नामाग्योखाइरुई वा नोहिन सारेता ज्योताइनो मामानी होखानसुरु भनेको चाहिँ काँचो मासु वा समुद्री खानालाई डेलिभरी भएको अवस्थामै भण्डारण गर्ने, यो पनि गलत तरिका हो। किनभने हामीले चाहिँ बाहिरबाट आएका डब्बाहरू जुन प्याकेजिङ भएर आएको हुन्छ त्यो प्याकेजिङहरूमा चाहिँ फोहोर कीटाणुहरू हुनसक्छ होइन, त्यो प्याकेजिङमा चाहिँ फोहोर र कीटाणुहरू हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ हटाएर होइन अथवा निकालेर बिर्को भएको भाँडामा चाहिँ राखेर फ्रिजमा भण्डारण गर्नुपर्छ है त। त्यही भएर हाम्रो यो बीको पनि एन्सर मिल्दैन। अप्सन नम्बर सीमा चाहिँ मानाइता या हौच्यो नादोनो च्यौरी किगु वा निकु या साकनानो सिरुई बेचुनी वाकेरु भनेको चाहिँ जुन हाम्रो कटिङ बोर्ड र चक्कु हो, कटिङ बोर्ड र चक्कु जस्ता किचनमा प्रयोग गर्ने औजारहरूलाई चाहिँ मासु र माछाको प्रकार अनुसार छुट्टा छुट्टै प्रयोग गर्ने। जस्तै माछाको लागि चाहिँ अर्कै कटिङ बोर्ड, मासुको लागि चाहिँ अर्कै कटिङ बोर्ड, र मासुमा पनि अब नामानिकु काँचो मासुको लागि चाहिँ बेग्लै कटिङ बोर्ड र पकाइसकेको मासुको लागि चाहिँ प्रयोग गर्ने कटिङ बोर्ड छुट्टै, तरकारीको लागि चाहिँ छुट्टै कटिङ बोर्ड, डेरी प्रोडक्टको लागि चाहिँ छुट्टै कटिङ बोर्ड, अनि सासिमीहरू जुन काँचो माछा खाइन्छ त्यसको लागि पनि छुट्टै कटिङ बोर्ड राख्नुपर्ने आवश्यक हुन्छ है त। त्यही भएर हाम्रो सबभन्दा मिल्ने एन्सर चाहिँ यो नम्बर सी हुन्छ है त। एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु होला र यो क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो निजी ओसन र कौसा ओसन चाहिँ त्यो बुकमा भएको कुराहरू पनि राम्रोसँग पढ्नु होला। यो चाहिँ one of the important question मध्ये पर्छ है त। अब लागौँ क्वेसन नम्बर 5 तिर। नम्बर 5 मा चाहिँ च्यौरी किगु नादोनो सेन्जो स्योदोकु साक्किन नि चुइते तदासी मोनो वा दोरे देसका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ च्यौरी किगु किचन टुल्स जस्तै कि चक्कु, कटिङ बोर्ड र अरू पनि किचनको टुल्सहरू चाहिँ सरसफाइ अथवा सेनिटाइजको बारेमा कुन कुरा सही छ त अथवा उपयुक्त कुरा चाहिँ कुन हो त भनेर सोधेको छ। यसको अप्सन ए पढौँ। अप्सन एमा चाहिँ मानाइता हौच्यो नादोनो सेन्ज्योगो स्योदोकुगो सोनोमामा होकानसुरु भनेको चाहिँ कटिङ बोर्ड र चक्कुहरू धोइसके पछाडि अथवा सेनिटाइज गरिसके पछाडि तिनीहरूलाई चाहिँ त्यत्तिकै सोनोमामा भण्डारण गर्ने है त। यो चाहिँ गलत हो, किनभने हामीले चाहिँ जुन कटिङ बोर्डहरू चक्कुहरू धोइसके पछाडि चाहिँ अथवा सेनिटाइज गरिसके पछाडि चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रोसँग सुकाएर र त्यसको चाहिँ राख्ने ठाउँमा चाहिँ भण्डारण गर्नुपर्छ अथवा राख्नुपर्ने हुन्छ है त। किनभने त्यहाँ ओसिलो अवस्थामा अथवा भिजेकै अवस्थामा राख्यो भने चाहिँ त्यहाँ ब्याक्टेरियाहरू फेरि पनि बढ्न सक्छ। त्यही भएर त्यसलाई राम्रोसँग सुकाएर मात्रै उसको ठाउँमा राख्नुपर्छ है त। नम्बर बीमा चाहिँ फुक्किनिया ताओरुवा फुत्तोसिता ओयुदे गोफुङ इजो स्याफुचुसुरु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जापानमा चाहिँ एकदमै युज हुने तरिका हो। र यसले भन्न खोजेको चाहिँ कीटाणुहरू मार्नको लागि जुन किचनमा प्रयोग गरिने टवेलहरू हुन्छ तिनीहरूलाई चाहिँ काम सकिसके पछाडि उम्लिरहेको पानीमा कम्तीमा 5 मिनटसम्म चाहिँ पकाउनु पर्छ अथवा बोइल गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ कीटाणुहरू चाहिँ जुन त्यहाँको भाइरसहरू हुन्छ त्यो चाहिँ मर्छ है त। र यो चाहिँ एकदमै इफेक्टिभ तरिका हो, जापानमा चाहिँ एकदमै धेरै मात्रामा युज गर्छ है त। जापानमा चाहिँ इच एन्ड एभ्री रेस्टुरेन्टहरूमा चाहिँ युज हुने तरिका हो है त। यो चाहिँ पहिलादेखि नै बुझिराखौँ। अब नम्बर सीमा चाहिँ सेन्जाई याकुजाई ओ होकानो यौकी नि उचुसी खाएरु बाई वा सेन्ज्योनो यौकी ओ स्यो सिनाकुतेमो ई भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ यदि जुन डिटर्जेन्ट वा जुन सेनिटाइजरहरू हैन अर्को भाँडोमा सार्नुपर्ने छ भने स्पेसल भाँडो, विशेष भाँडोको प्रयोग नगरे पनि हुन्छ भनेर भनेको छ है त। जस्तो पाए त्यस्तै भाँडोमा चाहिँ हालिदिने भनेर भन्दैछ। यो चाहिँ मिल्दैन, किनभने हामीले चाहिँ अब यस्तो कुनै डिटर्जेन्टहरू होइन अथवा कुनै सेनिटाइजरहरू चाहिँ एक भाँडोबाट चाहिँ अर्को भाँडोमा राख्नु पर्यो भने चाहिँ त्यो बेलामा के गर्नुपर्छ त? एउटा स्पेसल भाँडो प्रयोग गर्नुपर्छ र त्यसमा स्पष्टसँग नाम लेख्नुपर्छ, नत्र झुक्किएर पनि खानामा पर्यो भने चाहिँ यसले चाहिँ स्वास्थ्यमा गम्भीर असर गर्छ र मान्छेको ज्यान पनि जान सक्ने अवस्था हुन्छ है त। त्यही भएर यसमा चाहिँ एकदमै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ कुन हो त? यो हाम्रो नम्बर बी को हो है त। किनभने यसले के भनेको छ त? अब लागौँ क्वेसन नम्बर 6 तिर। क्वेसन नम्बर 6 मा के रहेको छ त भन्दाखेरि किहोन नो तेआराई तेजुन ओ इरास्तो दे सिमेसिते आरिमास। कुनो तेजुन नो नकादे जिउबान नि अतारु मोनो वा नान देशोका तदासी मोनो वा हितोचु एरान्दे कुदासाई भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ हात धुने तरिकाको एउटा स्टेपहरूमध्ये, हात धुने तरिकाको स्टेपहरूमध्ये चाहिँ चित्रमा देखाइएको यो जुन 10 नम्बर लेखिएको छ यो चाहिँ यो तिनटैबाट चाहिँ कुन चाहिँ मिल्छ त भनेर भनेको छ है त। अब अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ तेकुबियो आराउ, नम्बर बीमा चाहिँ ते ओ फुकी खान्सो सासेरु भनेको चाहिँ हात पुछेर चाहिँ सुकाउने, नम्बर सीमा चाहिँ आरुकोरुनियोरु स्योदोकु भनेको चाहिँ अल्कोहलले चाहिँ डिसइन्फेक्ट गर्ने अथवा सेनिटाइजर युज गर्ने। अब जुन हाम्रो ठ्याक्कै नम्बर 10 मा चाहिँ भन्नु पर्दाखेरि चाहिँ यो पिक्चर हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको होला, यो चाहिँ के हुन्छ त? ते ओ फुकी खान्चो सासेरु हुन्छ है त। यो चाहिँ पेपर टावेलले चाहिँ हात पुछेर सुकाउनु पर्छ र त्यस पछाडिको स्टेप के हो त? आरुकोरुनियोरु स्योदोकु भनेको चाहिँ अल्कोहलले चाहिँ सेनिटाइज गर्ने है त। र यो तेकुबी अराउ भनेको चाहिँ यहाँ नम्बर 8 मा पर्छ है त। र नम्बर 10 मा चाहिँ ते ओ फुकी खान्चो सासेरु भनेर यो चाहिँ 10 नम्बरमा पर्छ। र 11 नम्बरमा के पर्छ त? आरुकोरुनियोरु स्योदोकु भनेको चाहिँ अल्कोहलले चाहिँ सेनिटाइज गर्ने भनेर भनेको छ। त्यही भएर हाम्रो एन्सर चाहिँ यो नम्बर बी हुने भयो है त। एकदमै धेरै सोधेको क्वेसन चाहिँ पास्ट पेपरहरू तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो 9 नम्बर होइन, यो 9 नम्बर चाहिँ धेरै सोधेको थियो है। एकदमै सबभन्दा बेसी सोधेको कुनै क्वेसन छ भने चाहिँ यो 9 नम्बर हो है त। तपाईँहरूले म्याक्सिमम् सेटहरू होइन जुन इक्जाममा आएको छ त्यो चाहिँ 9 नम्बर चाहिँ आएको छ है त। र आज भोलिको ट्रेन्ड अनुसार चाहिँ यो दुइटै चाहिँ मिलाएर दिन्छ है त। जस्तै यो क्वेसन थियो यस्तै चाहिँ दुइटै मिलाएर दिन्छ है त। यो 10 र 11 होइन, कि त अब यो 9 र 11 त्यसरी चाहिँ मिलाएर दिन सक्छ है त। त्यही भएर यो पनि राम्रोसँग अब हात धुने त हो होइन, अब तपाईँले चाहिँ घरमा पनि हात होइन अब यसरी भनेको अनुसार चाहिँ हात धोएर होइन सम्झिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है त। अब लागौँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा के रहेको छ त भन्दाखेरि गोयासनी चुइते सेइकेचु वा नान देशका तदासी मोनो ओ हितोचु एरान्दे कुदासाई भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ गोयस अन्तर्गत सेइकेचु भनेको के हो, सही विकल्प रोज्नुहोस् भनेर भनेको छ। यो गोयसको बारेमा चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा हाइजिन कन्ट्रोलको भोकाबुलरीको पार्ट 2 मा चाहिँ यो गोयसलाई चाहिँ अझै डिटेलमा चाहिँ बुझाइदिएको छु। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र मैले यहाँ पनि थोरै भनिदिन्छु। त्यो चाहिँ गोयस भनेको चाहिँ सेरी, सेइतोन, सेइकेचु, सेइसो र सिउखान पर्छ है त। यो भित्रको चाहिँ यो सेइकेचु भनेको चाहिँ के हो भनेर सोधेको छ र यसको अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ सेरी, सेइतोन, सेइसोनो सान एसु ओ तेत्तै सुरुकोतो भनेको चाहिँ सेरी, सेइतोन, सेइसो 3 एसलाई चाहिँ एकदमै कडाइ र एकदमै रेगुलर रूपमा चाहिँ पालना गर्नुपर्छ। अप्सन नम्बर बीमा चाहिँ सेरी, सेइतोन नो निएसु ओ तेत्तै सुरुकोतो भनेको चाहिँ यो सेरी, सेइतोन 2 एसको चाहिँ एकदमै रेगुलर रूपमा चाहिँ पालना गर्ने। नम्बर सीमा चाहिँ गोमी या योगोरेनो नाइ चुनेनी किरैना जेउताइनो कोतो भनेको चाहिँ गोमी अथवा फोहोरहरू नभएको, सधैँ सफा अवस्थामा रहनु। यसको सही एन्सर भन्नु पर्दाखेरि चाहिँ यो नम्बर ए हुन्छ, किनभने यो जुन हाम्रो गोयसमा चाहिँ रहेको सेइकेचु हो यसको मुख्य अर्थ चाहिँ यो जुन अघिल्ला 3 चरणहरू हो सेरी, सेतोन, सेइसो यो तिनटैलाई चाहिँ निरन्तरता दिनु र त्यसलाई एउटा स्तर वा स्ट्यान्डर्ड बनाएर कडाइका साथ पालना गर्नु हो। एउटा नियम नै बनाएर चाहिँ त्यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ है त। त्यही भएर हाम्रो एन्सर चाहिँ नम्बर ए हुन्छ। अब लागौँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा के रहेको छ त भन्दाखेरि खानेचु सिनाई मोनो नो खान्डी हो हो निचुइते तदासी मोनो वा दोरे देशका भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ अब हिट अथवा आगो आवश्यक नभएको खानेकुराको लागि चाहिँ व्यवस्थापन सम्बन्धी management of non heated food सम्बन्धी जस्तै सलाद, फलफुल, सासिमीहरू, तोफुहरू जस्ता खानेकुराहरूको व्यवस्थापन गर्ने सही तरिका कुन हो त भनेर सोधेको छ। अब यसको अप्सनहरू पढौँ। अप्सन नम्बर एमा चाहिँ रेइजोकोनो ओन्दोनो खानरी भनेको चाहिँ फ्रिजको तापक्रम व्यवस्थापन, management of refrigerator temperature. Number बीमा चाहिँ च्युसिन ओन्दो सेन्ट्रल टेम्परेचर अथवा केन्द्रीय तापक्रम मापन गर्ने, केन्द्रीय तापक्रम मापन गर्ने, मेजरिङ सेन्ट्रल टेम्परेचर। नम्बर सीमा चाहिँ मितामे हेरेर मात्र जाँच गर्ने, चेकिङ बाई एपियरेन्स। अब यो नम्बर सी चाहिँ मिस्टेक हो, किनभने खाना हेर्दा सफा देखिए पनि त्यसमा हानिकारक ब्याक्टेरियाहरू हुन सक्छ जुन चाहिँ आँखाले देख्न सक्दैन, त्यसैले हेरेर मात्रै जाँच नगर्ने त्यस्तो तरिका चाहिँ सुरक्षित नहुन सक्छ है त, र त्यहाँ फुड पोइजनिङको सम्भावना हुन सक्छ है त। त्यही भएर यो चाहिँ हाम्रो मिल्दैन। नम्बर बी चाहिँ खास गरी के हो त, सेन्ट्रल टेम्परेचर मुख्यतः पकाउने वा तताउने हिटिङ प्रक्रियामा खाना भित्रसम्म पाकेको छ कि छैन भनेर जाँच गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। नपकाइने खानाको लागि चाहिँ यो प्रयोग गर्न सकिँदैन। र नम्बर एमा चाहिँ जुन खानेकुराहरूलाई चाहिँ तताइँदैन अथवा नन हिटेड फुड हो तिनीहरूमा चाहिँ ब्याक्टेरिया बढ्न नदिनुको लागि चाहिँ उचित तापक्रममा चाहिँ भण्डारण गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले फ्रिजको तापक्रम 10 डिग्रीभन्दा कम छ कि छैन भनेर चाहिँ नियमित रूपमा चाहिँ जाँच गर्नुपर्ने हुन्छ है त। किनभने 10 डिग्रीभन्दा माथि गयो भने त त्यो किकेन ओन्दोभित्र पर्छ नि त, र किकेन ओन्दोभित्रमा चाहिँ खानाहरूमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ बढ्ने सम्भावना एकदमै धेरै हुन्छ है त। किकेन ओन्दो भनेको जुन 10 डिग्रीदेखि 60 डिग्री हो त्यो भित्रमा चाहिँ हुनु भएन। त्यही भएर हाम्रो एन्सर चाहिँ नम्बर ए हुन्छ। अब लागौँ क्वेसन नम्बर 9तिर। क्वेसन नम्बर 9मा के रहेको छ त भन्दाखेरि सुगुनी सोकुहिन्नो ओन्दो ओ सागेरु हो हो तोसिते तदासी हो हो दोरे देशका भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ खाद्य पदार्थ फुडको तापक्रम तुरुन्तै घटाउनको लागि कुन तरिका सही छ त भनेर सोधेको छ। अब यसको अप्सन पढौँ। अप्सन नम्बर 1मा चाहिँ सोकुहिन ओ ओ किन यौकिनी इरेत्ते रेजोकोनी होकानसुरु भनेको चाहिँ जुन खाद्य पदार्थ हो, जुन खानेकुरा हो, त्यो चाहिँ एउटा ठुलो भाँडोमा राखेर फ्रिजमा चाहिँ स्टोर गर्ने अथवा भण्डारण गर्ने। अप्सन बीमा चाहिँ कोरिनादो चुखाते सोकुहिन ओ रेक्याकुसुरु भनेको चाहिँ आइस प्रयोग गरेर, आइसहरू प्रयोग गरेर चाहिँ खाद्य पदार्थलाई चाहिँ चिसो पार्ने। नम्बर सीमा चाहिँ सोकुहिन ओ चिसाना यौकिनी वाकेत्ते रेइजोकोनी इरेरु भनेको चाहिँ खाद्य पदार्थ अथवा खानेकुरालाई चाहिँ सानो भाँडामा कन सिधै फ्रिजमा राख्ने। लागौँ क्वेसन नम्बर 10तिर। क्वेसन नम्बर 10मा के रहेको छ त भन्दाखेरि आनिसाकिसु वा दोचिरानी इमास्का। यसले भन्न खोजेको चाहिँ आनिसाकिसु चाहिँ कहाँ हुन्छ त, यो अप्सनहरू मध्ये चाहिँ केमा हुन्छ त हैन, त्यो सोधेको छ। यसको अप्सन पढौँ। अप्सन नम्बर एमा चाहिँ साकानानो आतामा भनेको चाहिँ माछाको टाउकोमा हुन्छ। नम्बर बीमा चाहिँ साकानानो नाइजो माछाको भित्री अङ्ग आन्द्राभित्र हुन्छ। अप्सन नम्बर सीमा चाहिँ साकानानो मे भनेको चाहिँ माछाको आँखामा हुन्छ। पढ्ने साथीहरूले चाहिँ एकचोटिमै बुझिसक्नु भएको होला। यो आनिसाकिसु भनेको चाहिँ केमा हुन्छ त, नम्बर बी नाइजोमा हुन्छ है त। किनभने आनिसाकिसु एउटा परजीवी हो हैन, जुन चाहिँ मुख्यतया एउटा जिउँदो माछाको भित्री अङ्ग इन्टर्नल अर्ग्यान्सको सतहमा पाइन्छ हैन। माछा मरेपछि ताजापन कम हुँदै गएपछि यो आन्द्राबाट मासुतिर सर्ने गर्छ। त्यसैले माछा समात्ने बित्तिकै आन्द्रा र भित्री अङ्गहरू तुरुन्तै हटाउनु यसबाट बच्ने सबैभन्दा राम्रो उपाय हो है त। र यो किन गरिन्छ त भन्दाखेरि सास्मीहरू चाहिँ काँचै खाइन्छ नि त होइन। आजको लागि यति नै र हाम्रो पार्ट 2 पनि छिट्टै आउँदैछ र पार्ट 2मा पनि यस्तै नै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। तपाईँहरू त्यो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोड्नुहोला। हामीले एक्जाम प्रिपेरेसनको लागि वाट्सएप ग्रुप बनाएका छौँ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो प्रोफाइलबाट चाहिँ ग्रुप जोइन गर्नुहोला।